के प्रेरित सेवकाई अहिले पनि छ? के प्रेरित सेवकाई हराएर गयो त? सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टले हामी सबैलाई प्रेरित मौसममा, प्रेरित सेवकाईमा बोलाइराख्नु भएको छ, ताकि ख्रीष्टको शरीर अर्थात् ख्रीष्टको मण्डली परमेश्वरको वचन अनुसार सही ढङ्गले निर्माण हुन सकेको होस्। आज कतिपयले, सबैले होइन, कतिपयले अहिले पनि प्रेरित सेवकाई छ र अहिले पनि प्रेरित सेवकाई भइरहेको छ भनेर उनीहरू विश्वास गर्दैनन्, विश्वास गर्न मान्दैनन्, प्रेरित सेवकाईलाई स्वीकार्न मान्दैनन्। किनभने उहाँहरूको विचारमा चाहिँ प्रेरितहरू तिनीहरू मात्र हुन् जसले यीशुलाई देखेका थिए प्रत्यक्ष रूपले। हो, म यो कुरा मान्छु, सबैजना प्रेरित हुँदैनन्, तर यसको अर्थ प्रेरित सेवकाई छैन भन्नु मूर्खता हो। र उहाँहरूको विचारमा के छ भने त्यो समयमा जसले प्रभु येशू ख्रीष्टलाई प्रत्यक्ष देखे, लाइभ देखे, उनीहरू मात्र प्रेरितहरू थिए र येशू ख्रीष्टको समयमा मात्र प्रेरित सेवकाई थियो र प्रेरितहरूको समयमा मात्र के थियो, प्रेरित सेवकाई थियो भनेर उनीहरूले सोच्ने गर्दछन्। र अर्को विचार चाहिँ उनीहरूले के भन्ने गर्छन् भने अहिलेको प्रेरित सेवकाई बाइबल अनुसार बिब्लिकल छैन, यसकारण अहिले पनि प्रेरित सेवकाई छैन। आउनुहोस् हामी परमेश्वरको वचनबाट यस विषयमा चर्चा गर्नेछौँ। मेरो विश्वास के छ भने प्रेरित सेवकाई अहिले पनि छ, प्रेरित मौसम, प्रेरित सेवकाई फर्केर आएको छ। ठिक छ, एकछिनको लागि मानौ जसले यीशुलाई प्रत्यक्ष रूपले देखेका थिए तिनीहरू मात्र प्रेरित हुन्, हामीहरू चाहिँ प्रेरितहरू होइन, अर्थात् हामीहरू प्रेरित सेवकाई गर्न सक्दैनौँ, अर्थात् यो समय प्रेरित सेवकाई छैन। मर्कुस 3:14 जाऊँ हामी। मर्कुस 3:14, मर्कुस 3:14 यसरी लेखिएको छ, आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। प्रभु यीशुले स्पेसल 12 जनालाई प्रेरितको रूपमा प्रेरित सेवकाईको लागि नियुक्त गर्नुभयो। यीशु ख्रीष्टले मात्र मानिसहरूलाई प्रेरितीय वरदान अर्थात् प्रेरितीय बोलावट र प्रेरितीय सेवकाईको लागि बोलाउनु हुन्छ। प्रभु यीशु ख्रीष्टले उहाँसँग रहन, प्रचार गर्न, पठाउनलाई के गर्नुभयो, 12 जनालाई नियुक्त गर्नुभयो। के को लागि नियुक्त गर्नुभयो? प्रेरित सेवकाईमा प्रेरितको रूपमा, एपोस्टलिक रूपमा के गर्नुभयो, नियुक्त गर्नुभयो। यीशुसँग त्यो अधिकार छ कि यीशुले कसलाई प्रेरित नियुक्त गर्ने, कसले पास्टर, कसले अगमवक्ता, यो सबै उहाँको हातमा छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। ठिक छ, यहाँ 12 जनाले यीशुलाई प्रत्यक्ष देखे, त्यही भएर उनीहरू प्रेरित भए। एकछिन लागि हामी के अरे छलफल गरौँ, किनभने कतिजना अगुवा पास्टरले यही भन्छन् कि जसले यीशुलाई प्रत्यक्ष देखेका थिए उनीहरू मात्र के हुन्, प्रेरित हुन्, तर जसले यीशुलाई देखेका थिएन उनीहरू चाहिँ प्रेरित हुनै सक्दैन, अर्थात् प्रेरित सेवकाई छैन भनेर उनीहरूले विचार गर्छन्। र अब ठिक छ, मैले एकछिनको लागि माने यहाँ 12 जना जुन चेला थिए, डिसाइपल थिए, यिनीहरूले प्रत्यक्ष लाइभ यीशुलाई देखेका थिए, यसकारण उनीहरू प्रेरित भए। त्यसो भए म अलिकति अगाडि जान चाहन्छु। हामी मर्कुस 4 अध्यायको 35 देखि 36 पढ्नेछौँ। मर्कुस 4 अध्यायको 35 देखि 36 है, 35 देखि 36। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू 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 डुङ्गाहरू पनि उहाँको साथमा थिए। मैले यो पद किन पढेँ भन्दाखेरि, किनभने कतिजनाले यीशुलाई जसले प्रत्यक्ष देखे उनीहरू मात्रै प्रेरित हुन्, प्रेरित पावलले पनि यीशुलाई देखे, यसकारण प्रेरित पावल अन्तिम प्रेरित हो भनेर धेरैजनाले यही भन्ने गर्छन् कि 12 जना प्रेरित र प्रेरित पावलपछि अरू प्रेरितै छैन, त्यसकारण किनभने उनले यीशुलाई देखे, यसकारण प्रेरितहरू अब छैन, प्रेरित सेवकाई छैन। ठिक छ, 12 जनाले यीशुलाई देखे, यसकारण उनीहरू प्रेरित भए। अब एउटा कुरोमा स्पष्ट गर्न चाहन्छु कि 12 जनाले मात्रै त्यो समयमा यीशुलाई देखेका थिए त? यहाँ हजारौँ भिडहरू थिए, हजारौँ भिडहरू, वचनले स्पष्ट भन्दछ। 5000लाई यीशुले रोटी खुवाउनु भएको के बिर्सनु भयो त? त्यहाँ त 5000 मात्रै पुरुष, सबै गर्ने 20,000 थिए। हजारौँ हजारौँ हामीले गन्न नसक्ने मानिसहरूले यीशुलाई प्रत्यक्ष देखेका थिए, उनीहरूसँग प्रभु यीशुसँग बोलेका थिए, प्रभु यीशुसँग हिँडेका थिए, त्यो हजारौँ हजारौँ भिड। ठिक छ, 12 जना चेलाले यीशुलाई देखे, यसका उनीहरू प्रेरित भए। त्यसो भए जुन यीशुको पछाडि हजारौँ भिड लागेका थिए, त्यो भिडहरू चाहिँ किन यीशुलाई देख्ने बित्तिकै प्रेरितहरू भएनन् त? म यो एउटा क्वेसन छ, एउटा प्रश्न छ, हामी आफूले क्वेसन गरौँ। ठिक छ, 12 जना प्रेरितहरूले, म स्पष्टसँग तपाईँहरूसँग कुरा गर्दैछु, 12 जना प्रेरितले यीशुलाई देखे, उनीहरू प्रेरित भए। त्यसो भए यहाँ हजारौँ भिडहरूले यीशुलाई देखेका थिए। ल ठिक छ, एकछिनको लागि हामी 5000तिर जाउँ। प्रभु यीशुले 5000लाई रोटी खुवाउनु भयो। त्यो 5000 सबैजना किन प्रेरितहरू भएन त? उनीहरू त यीशुलाई देखेका थिए नि त। त्यसो भए जसले यीशुलाई देखे तिनीहरू सबै प्रेरित भए। पिलातसले यीशुलाई देखे, उनी के अरे प्रेरित भए। अनि हेरोद राजाले यीशुलाई देखे, उनी प्रेरित भए। यदि त्यस्तै जाने हो भने त, किनभने जसले यीशुलाई देखे उनीहरू मात्रै प्रेरित, तर जसले देखेन उनीहरू प्रेरित हुन सक्दैन, प्रेरित सेवकाई छैन। ल म यो कुरालाई चाहिँ एकदम मान्छु कि सबैजना प्रेरित त हुन सक्दैन, तर त प्रेरित अभिषेकमा, प्रेरित अनुग्रहमा यीशु ख्रीष्टले दिनुभएको प्रेरित जुन एउटा ढाँचा छ त्यो अनुसार के गर्छन्, सेवकाई गर्न सक्दछन्। तर समस्या के छ भने कतिचोटि हामी यही सोचिरहेको हुन्छ कि जसले यीशुलाई देखे उनीहरू मात्रै प्रेरित हुन्, यसकारण अहिले चाहिँ प्रेरित सेवकाई छैन। हामीले मर्कूस 4:35-36 पढ्दाखेरि यीशु स्पेसली 12 जनासँग चाहिँ पारिपट्टि जानुभयो, भिडलाई बिदा गर्नुभयो। भिडलाई त बिदा नगर्नु पर्ने नि त, किनभने भिडले त यीशुलाई देखेका थिए, यसकारण भिड पनि प्रेरितहरू भए, हो कि होइन? 12 जनाले मात्रै किन यीशुलाई अलग्गै छुट्टै सँगै जानुभयो र भिडलाई किन बिदा गर्नुभयो? किनभने भिडले त यीशुलाई देखेका थिए नि त, तिनीहरू सबैजना किन प्रेरित भएनन् त? तर होइन मेरा प्रिय, यीशुलाई देख्ने बित्तिकै प्रेरित हुने नहुने होइन। म यो विषय म अझै अगाडि जानेछु। प्रेरित हुनु भनेको एउटा बोलावट हो, यीशुले दिनुभएको एउटा वरदान हो। यीशुलाई देख्दैमा प्रेरित हुने नहुने होइन, यो एउटा वरदान, एउटा बोलावट हो जो स्पेसल प्रभु यीशुले त्यो भिडहरूमध्ये 12 जनालाई प्रेरित सेवाकाईमा, प्रेरित बोलावटको निम्ति नियुक्त गर्नुभयो। जसले यीशुलाई देखे त उनीहरू मात्रै प्रेरित हो भन्न थाले भने त यीशुलाई त त्यो समयमा हजारौँ लाखौँले देखेका थिए, सबैजना प्रेरित हुनुपर्ने नि त, सबैजना प्रेरित हुनुपर्ने त। तर किन स्पेसली 12 जना भए त? हामी यसमा अलिकति सोचौँ, विचार गरौँ, अलिकति विचार गरौँ कि सबैजना प्रेरित हुनुपर्ने। मैले अघि भने हेरोद राजा हुनुपर्ने होइन त, हेरोद राजा हुनुपर्ने, पिलातस हुनुपर्ने, उहाँलाई जसले प्रभु यीशु ख्रीष्टलाई कोर्राले हाने, कुटे, पिटे, थुके, तिनीहरू सबैजना प्रेरित हुनुपर्ने। किन 12 जना भए? तर हेर्नुहोस्, उहाँ प्रभु यीशु स्पेसली 12 जनासँग समय बिताउनलाई भिडलाई बिदा लिएर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। किनभने प्रेरित भनेको चाहिँ बोलावट हो, प्रेरित एउटा बोलावट, एउटा वरदान हो। र जुन यो प्रेरित एउटा बोलावट, त्यही माध्यमबाट हामीले सेवकाई गर्दैछौँ। जस्तो म आफै पनि एउटा प्रेरित सेवकाईमा छु, म प्रेरित छैन, म प्रेरित होइन, तर प्रेरित अभिषेकमा त बुझेर म सेवकाई गर्दैछु, त्यो प्रेरित शिक्षालाई स्वीकारेको छु। अहिलेको समयमा धेरैजनाले यीशुलाई कसले पनि देखेको छैन प्रत्यक्ष। त्यसो भए के अब यीशुलाई प्रत्यक्ष देखेको छैनन्? त्यसो भए के अब प्रेरित सेवकाई छैन त? होइन मेरा प्रियो, हामी त्यसो विचार नगरौँ। मैले स्पष्ट पारिदिएँ, यदि यीशुलाई जसले देख्यो तिनीहरू मात्रै प्रेरित हो भने त हजारौँ भिडहरू किन प्रेरित भएनन्? हजारौँ भिडले यीशुलाई देखे त तिनीहरू सबैजना किन प्रेरित भएनन्? त्यो विषयमा हामी विचार गरौँ। तर होइन, यहाँबाट के स्पष्ट छ भने यीशुले 12 जनालाई प्रेरितको रूपमा नियुक्त गर्नुको अर्थ भनेको के छ भने प्रेरित भनेको एउटा बोलावट हो, एउटा वरदान हो र एउटा सेवकाई हो। प्रभु यीशुले स्पेसली 12 जनालाई प्रेरितको रूपमा नियुक्त गर्नुको अर्थ भनेको यीशुले स्पष्ट पारिदिनु भयो, सबैजना प्रेरित हुन सक्दैनन्। यीशुले 12 जनालाई प्रेरितको रूपमा नियुक्त गर्दा उहाँले हामीलाई स्पष्ट पारिदिनु भयो, प्रेरित एउटा बोलावट हो, एउटा स्पेसल एउटा सेवकाई हो, जसले परमेश्वरका पुत्रहरूलाई, मण्डलीलाई चाहिँ सही प्रकारले उहाँको वचनमा स्थापित गर्दछ, परमेश्वरको वचनमा खडा गर्दछ। नत्र किन प्रभु यीशुले 12 जनालाई मात्रै प्रेरित नियुक्त गर्नु पर्यो? यीशुले भनिहाले हुन्थ्यो नि प्रभु यीशुले, हेर तिमीहरूले जो जसले मलाई देखेका छौ तिमीहरू सबैजना प्रेरित भएका छौ, तिमीहरूले मलाई जुन जुनले मलाई प्रत्यक्ष देखेका छौ तिमीहरू अब उपरान्त प्रेरित हो भनेर भने हुन्थ्यो नि त। तर यीशुले भन्नु भएन, किन प्रेरित हुनु, प्रेरित सेवकाई गर्नु भनेको कुनै ख्याल ठट्टा होइन, कुनै मजाक होइन। यीशुलाई देख्ने बित्तिकै ल तिमी पनि प्रेरित, तिमी प्रेरित, तिमी प्रेरित होइन। प्रेरित एउटा प्रेरित सेवकाई एउटा स्पेसल, एउटा कलिङ हो, एउटा बोलावट हो, जुन परमेश्वरले यी दिनहरूमा प्रेरित मौसम, प्रेरित सेवकाई फर्काएर ल्याउनु भएको छ। हामी एफिसी 4 अध्यायको 8 अनि 11 पढ्नेछौँ।
एफिसी 4 अध्यायको 8 अनि 11। यसकारण यसो भनेको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। 12 पनि पढौँ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। एफिसी 4:8 स्पष्ट पार्दछ कि यीशुले के गर्नुभयो, मानिसहरूलाई वरदानहरू दिनुभयो, वरदानहरू दिनुभयो। 11 पदले स्पष्ट पार्दै कि त्यो वरदानहरू के रहेछ, त्यो बोलावट के रहेछ भने कोही प्रेरितहरू, कोही अगमवक्ता, कोही प्रचारक, कोही पास्टर, कोही शिक्षक। अब यहाँ मानिसहरूलाई वरदान दिनुभयो भनेको छ, त्यो स्पेसली 12 जनाले मात्रै भनेको होइन, यो हामी सबैलाई भनेको छ। यदि यीशुलाई देख्ने बित्तिकै सबैजना प्रेरित हुने भए त त्यो समयका 12 जना मात्रै प्रेरित हुन्थे। तर यहाँ एफिसी 4:8 र 11 र 12 ले स्पष्ट पार्दछ 8ले कि उहाँले मानिसहरूलाई अर्थात् आफ्ना पुत्रहरूलाई वरदान दिनुभयो। नत्र यो पदमा यसो भन्नु पर्थ्यो कि अब उपरान्त हामीले प्रेरित वरदान, प्रेरित सेवकाई अब पाउन सक्दैनौँ, किनभने अब के अरे अहिलेको समयमा कुनै मानिसले यीशुलाई देखेका छैनन्। प्रेरित पावलले यो भन्नु पर्थ्यो, मैले मात्रै 12 जनाले मात्रै मैले मात्रै यीशुलाई देखेका छौँ, यसकारण हामी मात्रै प्रेरित हो, अब यसपछि अब प्रेरित सेवकाई छैन, प्रेरित सेवकाई हुँदैन भन्नु पर्थ्यो। तर उहाँले आफ्ना मानिसहरूलाई वरदान दिनुभयो, बहुवचन प्रयोग गरेको छ, आफ्ना मानिसहरूलाई। यहाँ 12 जना प्रेरितलाई स्पेसल तोकिएको छैन। र 11ले स्पष्ट पार्दा कि कोही प्रेरितहरू, र यहाँ प्रेरिततिर मात्रै नअल्झिनुहोस्, यहाँ अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक भनेको छ। ल ठिक छ, जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै प्रेरित हो भने त अब प्रेरित भन्दा अलिकति हामी अझै जाउँ त अगमवक्ता। त्यसको अर्थ हामीले यो पनि बुझ्नु पर्यो कि किनभने प्रेरितसँग चारवटा बोलावटलाई सँगै जोडिएको छ, एउटा हातमा पाँचवटा औँला जस्तै सँगै जोडेको छ। यदि प्रेरित जसले यीशुलाई देखेका थिए प्रत्यक्ष उनीहरू मात्रै प्रेरित हो भने त त्यो हिसाबले त अगमवक्ता पनि तिनीहरू मात्र हुन् जसले यीशुलाई देखेका थिए। अहिलेको समयमा अगमवक्ता नहुनुपर्ने, अगमवक्ताको सेवकाई नहुनुपर्ने, किनभने प्रेरितसँगै यो चारवटा बोलावटले जोडिएको छ भने अगमवक्ता तिनीहरू मात्र हुन् जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै। तर अहिले पनि अगमवक्ताको सेवकाई छ। अब प्रचारकतिर जाउँ, प्रचारक पनि जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै प्रचारक हुनुपर्ने होइन त? अहिले त प्रचारक नहुनुपर्ने, तर हेर्नुहोस् त अहिले कति धेरै प्रचारक छन्, प्रचार गरिरहेका छन्, कति धेरै सुसमाचार प्रचार गर्ने काम, गोस्पल कति धेरै छन्। यदि सुरुवातको हामी प्रेरितलाई नि, यदि प्रेरित कलिङलाई कलिङको रूपमा नबुझिकन जसले यीशुलाई प्रत्यक्ष देखेका थिए उनीहरू मात्र प्रेरित हो भने त त्यो बुझ्नुहोस्, तपाईँले अगमवक्ताले पनि त्यही भन्दै हुनुहुन्छ कि जसले जुन जुन व्यक्तिले प्रभु यीशुलाई प्रत्यक्ष देखेका थिए उनीहरू मात्रै अगमवक्ता हुन्। र प्रचारकमा पनि यही आयो त, जसले यीशुलाई प्रत्यक्ष देखेका थिए उनीहरू मात्रै प्रचारक हुन् भन्नुपर्ने। फेरि यहाँ त पास्टरको कुरा पनि आयो त, फेरि मुनि कोही मण्डलीका पास्टरहरू जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै पास्टर हुनुपर्ने, अहिले त कोही पास्टर नहुनुपर्ने होइन त? म आफै पनि एउटा पास्टर हो, अब मैले प्रत्यक्ष यीशुलाई देखेको छैन, के अब त्यसो भए म पास्टर होइन त? ध्यान लगाएर सुन्नुहोस्, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकलाई सँगै राखेको छ। जस्तै एउटा हातमा भएको औँलालाई हामी छुट्याउन सक्दैनौँ, अलग गर्न सक्दैनौँ, हामीलाई सँगै चाहिन्छ, एउटा हातमा पाँचवटा औँला, त्यसै गरी यहाँ सँगै राखेको छ। त्यसो भए तपाईँले यदि प्रेरितलाई त्यो भन्दै हुनुहुन्छ कि जसले यीशुलाई देखेको थियो उनीहरू मात्रै प्रेरित हो भने त अगमवक्ता पनि त्यही कुरा लागू भयो, प्रचारक पनि त्यही कुरा लागू भयो, पास्टर पनि जसले यीशुलाई देखेको थियो उनीहरू मात्रै पास्टर हुनुपर्ने, अहिलेको समय कोही पास्टर नहुनुपर्ने, कोही अगमवक्ता नहुनुपर्ने, कोही प्रचारक नहुनुपर्ने होइन त? त्यसो भए त कोही हामीले पास्टर भन्नै भएन, किनभने जसले यीशुलाई प्रत्यक्ष देखेको थियो उनीहरू मात्रै पास्टर हुन् र शिक्षक भनेको छ। त्यसो भए यहाँ त कोही पनि बाइबल टिचर हुनु भएन, बाइबल कलेज, बाइबल स्कुल बन्द गर्नु पर्यो, किनभने जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै शिक्षक हुन्, बाइबल शिक्षक हुन् भन्ने हामीले त्यो भन्नु पर्यो। तर होइन, किनभने ध्यान लगाएर सुन्नुहोस्, यो चाहिँ वरदान हो, बोलावट हो। हामीले यीशुलाई प्रत्यक्ष देखे तापनि नदेखे तापनि प्रभु यीशु ख्रीष्टले आफ्ना मानिसहरूलाई, परमेश्वरका पुत्रहरूलाई ती वरदानहरू दिनुभएको छ। हामीले प्रभु यीशुलाई विश्वास गर्यौँ, उद्धार मुक्ति पायौँ, अनन्त जीवन पायौँ। तर यीशु चाहनुहुन्छ कि हामी यतिमा मात्र सीमित नरहौँ, हामीले धेरै कुराहरू गर्नु छ जुन प्रभु यीशुले हामी मार्फत गराउन चाहनुहुन्छ।
यसकारण प्रभु यीशुले शर्त राख्नु भएन कि साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई प्रत्यक्ष देखेको छ, लाइभ देखेको छ, उही मात्रै प्रेरित हो, ऊ मात्रै अगमवक्ता हो, उही मात्रै प्रचारक हो, ऊ मात्रै पास्टर हो, ऊ मात्रै शिक्षक हो भन्नु भएन। किनभने 8 पदले स्पष्ट भनेको छ उहाँले मानिसहरूलाई वरदान दिनुभयो। यो 12जना प्रेरितलाई मात्रै यो तोकिएको होइन, प्रेरित पावललाई मात्रै तोकिएको होइन। प्रेरित पावल आफै भन्छ मानिसहरूलाई अथवा हामी सबैलाई त्यो विभिन्न वरदान दिनुभयो। कसैलाई प्रेरित बनाउनु भयो, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई शिक्षक, र स्पेसली प्रेरित सेवकाई फर्केर आएको छ। अब यसले यो फरक पार्दैन कि हामीले यीशुलाई प्रत्यक्ष देखेको छ कि छैन, तर यसले यो कुराले फरक पार्छ कि हामीसँग यीशु हुनुहुन्छ कि हुनुहुन्न। किनभने यीशु बिना, प्रभु यीशु बिना हामी प्रेरित सेवकाई गर्न सक्दैनौँ। किनभने प्रेरित सेवकाईको मेन ढाँचा पहिलो प्रेरित यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँले एउटा प्रेरित सेवकाईको एउटा ढाँचा दिनुभएको छ। यीशु ख्रीष्ट हामीसँग हुनुहुन्न भने, पवित्र आत्मा हामीसँग छैन भने हामी प्रेरित सेवकाई गर्न सक्दैनौँ। यसले फरक पार्छ। तर हामीले यीशुलाई देखेका छैनौँ या देखेका छौँ, यसको अर्थ अब मसँग प्रेरित, अगमवक्ता, प्रचार, पास्टर, शिक्षक बोलावट छैन, त्यो नसोचौँ। यीशुलाई देखे तापनि नदेखे तापनि उहाँले एफिसी 4:8 अनुसार उहाँले विभिन्न वरदान बोलावट दिनुभएको छ। म अहिले प्रेरितलाई जोड दिन गइरहेको छु, जसले भनेको छ कि प्रेरितहरू हुँदैन, प्रेरितहरूको समय मात्रै प्रेरित थिए र अहिले प्रेरित सेवकाई छैन। म यस विषयलाई जोड दिँदछु कि प्रेरित सेवकाई, प्रेरित भनेको एउटा वरदान, एउटा बोलावट हो। यसकारण यसले फरक पार्दैन कि हामीले यीशुले देखेछ कि छैन, किनभने एफिसी 4:8 स्पष्ट पारेको छ कि मानिसहरूलाई के गर्नुभयो, वरदानहरू दिनुभयो। हामी अलिकति अझ अगाडि बढ्नेछौँ। एफिसी 4:11 पनि पढ्यौँ, 12 पनि, कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। यहाँ स्पष्ट पारेको छ कि ख्रीष्टको शरीर निर्माण होस्। के अहिले सबै मण्डली सही प्रकारले परमेश्वरको वचनअनुसार निर्माण भइसकेको छ त? म भन्छु छैन, छैन, बाँकी छ। किनभने ख्रीष्टको शरीर चाहिँ सही प्रकारले परमेश्वरको वचनअनुसार निर्माण भइरहेको छैन। यो वचन त्यो समयको लागि मात्र दिएको होइन, यो वचन आज हाम्रो लागि पनि हो। ठिक छ, प्रेरितको समयमा मण्डली सठिक तरिकाले निर्माण भइसकेको थियो, तर तपाईँलाई थाहा छ बीचमा हजारौँ वर्ष मण्डली अन्धकारको युगमा फसिसकेको थियो। अन्धकारको युगमा फसिसकेको थियो। मण्डलीले आफ्नो अधिकार, आफ्नो शक्ति, वचनको कुरा, वचनको रहस्य सबै कुरा गुमाएको थियो अनि बिस्तारै बिस्तारै फर्किँदै फर्किँदै आयो। यसकारण मण्डली अहिले सठिक तरिकाले परमेश्वरको वचनअनुसार निर्माण भएको छैन। सेवा गर्नलाई सन्तहरू पनि सही प्रकारले सुसज्जित भएका छैनन्। तपाईँले एफएसी 4 हामीले 11, 12 पढ्यौँ, 13 पनि पढौँ। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैन। अब हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गरिरहेको छौँ। अहिले मण्डली एकतामा सबै आएको छैन। हामीले पुत्रको ज्ञान पनि प्राप्त गरिसकेका छैनौँ र हामी परिपक्व मानिस बनी ख्रीष्टको पूर्णतामा समय पुगिरहेको छैनौँ। अहिले पनि हामीमा धेरै कमी कमजोरी छ। मण्डली एक्युरेट तरिकाले, सठिक तरिकाले निर्माण भइरहेको छैन। अनि यो काम कसले गर्छ भने प्रेरितहरूद्वारा, प्रेरित सेवकाईद्वारा। यदि जसले यीशुलाई देख्दै उनीहरू मात्र प्रेरित हो भने त त्यसो भए अहिलेको समयमा प्रेरित मौसम फर्केर नआउनु पर्ने, प्रेरित सेवकाई नहुनु पर्ने, प्रेरितहरू नहुनु पर्ने। किनभने तपाईँले राम्रोसँग हेर्नुहोस्, प्रेरित सेवकाईको बारेमा बारम्बार बाइबलमा अगमवाणी गरिएको छ। रिफर्मको कुराहरू, रिस्टोरको कुराहरू, पुनर्स्थापनाको कुरा, पुनर्निर्माणको कुराहरू बाइबलमा यो कुराहरू छँदैछ। यसकारण हामी यो नभनौँ कि जसले यीशुलाई देखेका थिए, जसले यीशुलाई प्रत्यक्ष देखेका थिए उनीहरू मात्रै प्रेरित हो भनेर हामी नभनौँ। हामीले यीशुलाई देखे तापनि नदेखे तापनि मैले स्पष्ट पारिदिएँ कि प्रेरित एउटा बोलावट हो, प्रेरित एउटा स्पेसली एउटा गिफ्ट हो जुन परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभयो, ताकि उनीहरूले प्रेरित बोलावट पाएर प्रेरित सेवाकाई सठिक प्रकारले गर्न सकेको होस्। मलाई आशा छ यसबाट तपाईँले धेरै कुरा बुझ्नुभयो होला। र अर्को कुरा, संसारमा छन् झुटा प्रेरितहरू जो वचनअनुसार छँदै छैन। उनीहरू झुटा प्रेरितहरू छन्, तर झुटा प्रेरितले गर्दा सबै प्रेरितहरू झुटा हुन्, त्यही भएर प्रेरित सेवकाई छैन भन्नु मूर्खता हो। कतिचोटि साँचो प्रेरित सेवकाई पनि प्रेरित जुन नयाँ करारमा प्रेरित सेवकाई जस्तो त नहोला। कतिचोटि हामी के भन्छ, बिब्लिकल छैन अरे, अलिकति हामी हरेक सेवकामा सानो सानो कमी कमजोरी भइहाल्छ, अलिकति भइहाल्छ। हाम्रो समस्या के छ भने प्रेरित सेवकामा अलिकति कमी कमजोरी देख्छौँ अनि हामी के गर्छौँ, बिब्लिकल छैन, नयाँ करारको जस्तो प्रेरित सेवकाई छैन, यसका प्रेरित सेवकाई छैन। त सुन्नुहोस्, त्यसो भए बाइबल अनुसारको अहिले अगमवक्ता छ कि छैन? संसारमा छन् नि अगमवक्ता त, तर बाइबल अनुसारको त अब अगमवक्ता एक्युरेट त मैले पनि देखेको छैन त। तर म ती अगमवक्तालाई म आदर गर्छु जुन परमेश्वरको वचनलाई पछ्याउँछन्, तर उनीहरू दुरुस्तै नहोला, तर पनि उनीहरूले त्यो कलिङमा काम गरेका छन्। अब बाइबल अनुसारको बिब्लिकल पास्टर पनि त छैन नि त अहिले त। अब त्यो समयको गोठाला हेर्नुहोस्, त्यो समयको पास्टर हेर्नुहोस् र अहिलेको पास्टर हेर्नु त अब बिब्लिकल त नहोला। त्यसो भए के अब हामीले अब पास्टर छैन भनेर के अब हामी पास्टरको अनादर गर्ने त? शिक्षकले हेर्नुहोस्, अब त्यो समयको अनुसारको बिब्लिकल बाइबल शिक्षक, बाइबल टिचर नहोला, त्यसो भए अब बाइबल शिक्षकै छैन भनेर के हामी बाइबल टिचरलाई अनादर गर्ने त? त्यसो होइन। अब प्रचारकको कुरातिर जाऊँ। अब त्यो समयको प्रचारक अहिलेको प्रचारकमा पनि डिफ्रेन्ट छ। अब दुरुस्तै त नहोला, कुनै भी अहिले प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे प्रचारक होस्, चाहे पास्टर शिक्षक हो, नयाँ करारको जस्तो दुरुस्तै त नहोला। त्यो समयको अहिलेको समयमा हेर्नुहोस्, दुरुस्तै बिब्लिकल नहोला, तर पनि ती जुन बोलावटमा सेवकाई गर्दैछन् तिनीहरू वचनदेखि बाहिर त छैनन् नि त। हरेकमा अलिअलि कमी कमजोरी भइहाल्छ। तर हाम्रो समस्या के छ, सानो गल्ती देख्छौँ प्रेरित सेवकाईमा, कुनै गल्ती देख्ने बित्तिकै के भन्छन्, यो बिब्लिकल छैन, त्यही भएर प्रेरित सेवकाई छैन। पास्टरमा पनि त्यही गल्ती देखेर हामी भनौँ न, हामी के अरे नयाँ करारको अनुसारको बाइबल अनुसारको पास्टर छैन, यसकारण अब पास्टरी बोलावट छैन, पास्टर सेवकाई छैन संसारमा, त्यो पनि भनौँ न, त्यो चाहिँ हामी भन्दैनौँ। अगमवक्तामा हेर्नुहोस्, अलिअलि कमजोरी देख्नुहुन्छ, प्रचारकमै कमजोरी देख्नुहुन्छ, शिक्षकमै बाइबल शिक्षकमै कमजोरी देख्नुहुन्छ, टिचरमा पनि। के अब हामी त्यो पनि भनौँ कि बिब्लिकल छैन, यसकारण छैन। झुटो र साँचो छ। झुटा प्रेरितहरू छन्, यसको अर्थ साँचो प्रेरितहरू छैनन्, साँचो प्रेरितहरू छन्। झुटा अगमवक्ता छन्, झुटा पास्टरहरू छन्, झुटा शिक्षक छन्, झुटा प्रचारक छन्, तर साँचो अगमवक्ता, प्रेरित, प्रचारक, शिक्षक र पास्टर पनि छन्। यसका अलिकति कमजोरी देखिँदैमा अहिलेको प्रेरितहरू बिब्लिकल छैन, यसका प्रेरितहरू छैन नभनौँ। पास्टर पनि बिब्लिकल छैनन्, अगमवक्ता पनि बिब्लिकल छैनन् र प्रचारक शिक्षक पनि बिब्लिकल छैनन्। के अब अगमवक्ता पनि छैन, पास्टर पनि छैन, शिक्षक पनि छैन, त्यसो भनौँ त होइन। हो, झुटलाई झुटो भन्नुपर्छ, तर हरेक सेवाकाईमा हरेक जुन मानिसहरूमा अलिअलि कमजोरी भइहाल्छ। पहिलो कोरिन्थी 12 अध्यायको 27 देखि 28 पढ्नेछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 27 देखि 28। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। ध्यान लगाएर सुन्नुहोस्, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हो। के यो 12 जनालाई मात्रै भनेको त? के तिमीहरू, यो हामी सबैलाई भनेको छ, हामी सबैलाई। अहिले हामी जतिजनाले येशू ख्रीष्टलाई प्रत्यक्ष देखेका छैनौँ, हामी उहाँका अङ्ग हौँ। के अब हामीले ख्रीष्टको अङ्ग हुनलाई पनि प्रत्यक्ष देख्नु पर्दछ? होइन। अब हामीले येशूलाई कहाँ देख्छौँ भने वचनमा देख्दछौँ। येशू आत्मामा हामीसँग बास गर्नुहुन्छ, किनभने हामीले पुत्रको आत्मा पाएका छौँ। त्यसो भए त मैले येशूलाई प्रत्यक्ष देख्नु पर्यो, हामी सबैले प्रत्यक्ष देख्नु पर्यो। अनि जबसम्म हामी प्रत्यक्ष देख्दैनौँ तबसम्म हामी उहाँको अङ्ग हुन सक्दैनौँ। हामी त्यो पनि भन्नु पर्यो नि त, होइन त? तर यहाँ स्पष्ट पारेको छ, हामी सबैलाई भनेको हो। अरे बाबा, यो 12 जना प्रेरितलाई स्पेसली भनेको होइन, हामी सबैलाई, ख्रीष्टको मण्डलीलाई भनेको छ, परमेश्वरको पुत्रहरूलाई भनेको छ कि तिमीहरू ख्रीष्टका शरीर हो र हरेक त्यसका अङ्गहरू हो। अब अझै तल जाउँ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। अघि माथिको पदमा पहिलो कोरिन्थी 12 अध्यायको 27 के तिमीहरू अङ्ग हो। कसको अङ्ग हो? ख्रीष्टको अङ्ग। अनि त्यो अङ्ग चाहिँ विभिन्न काम, जस्तो हाम्रो शरीरमा अङ्ग छ, खुट्टाको आफ्नै काम छ, हातको आफ्नै काम छ, आँखाको आफ्नै काम छ, नाकको आफ्नै काम छ। हरेक अङ्गको डिफ्रेन्ट डिफ्रेन्ट एउटा आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो एउटा काम छ। यहाँ पनि पहिलो कोरिन्थी 12:27 पावलले के भन्छन्? तिमीहरू ख्रीष्टको शरीर हो र हरेक त्यसका अङ्गहरू हो। हामीले येशूलाई देखे तापनि नदेखे तापनि वचनलाई स्पष्ट भनेको छ कि हामी उहाँको अङ्ग हो। अब यो अङ्गलाई केसँग तुलना गरेको छ भने विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट बोलावट वरदान, कोही प्रेरितहरू, कोही अगमवक्ता, कोही शिक्षक, कोही आश्रय काम गर्नेहरू, विभिन्न भनेको छ। तर मलाई स्पेसली प्रेरित सेवकाईमा जोड दिएको छु मैले। यहाँ स्पष्ट पारेको छ कि विभिन्न अङ्ग। अब म पनि येशू ख्रीष्टको अङ्ग हो, तपाईँ पनि एउटा अङ्ग हुनुहुन्छ भने त्यो अङ्गको अर्थ भनेको कसैलाई प्रभुले प्रेरित नियुक्त गर्नुभएको छ, कसैलाई अगमवक्ता नियुक्त गर्नुभएको छ। अब सुन्नुहोस्, हामीहरू सबै ख्रीष्टको के हो? शरीर हौँ र हरेक त्यसका अङ्गहरू हौँ। किनभने शरीर जहिले अङ्गबाट बन्छ। हामी प्रभु येशू ख्रीष्टको शरीर हौँ, मण्डली र उहाँका अङ्ग हो। र अङ्गको डिफ्रेन्ट डिफ्रेन्ट काम हुन्छ। त्यो एउटा अङ्ग प्रेरित भयो, अर्को अङ्ग अगमवक्ता भयो, अर्को अङ्ग प्रचारक भयो, अर्को अङ्ग के भयो? पास्टर भयो, अर्को अङ्ग शिक्षक भयो। कसैलाई चङ्गाइको वरदान, कसैलाई अगुवानी बोल्ने वरदान, हरेक डिफ्रेन्ट डिफ्रेन्ट गरेको छ। त यो पदले स्पष्ट पारेको छ कि यो यहाँ यो यसमा प्रेरित नजोडिनु पर्ने, किनभने यीशुलाई जसले देखेछ उनीहरू मात्रै प्रेरित हुनुपर्ने। यहाँ त पावलले के भन्नु भने प्रेरितलाई छोडेर अरू अरू कुरा गर्नुपर्ने, तर सुरुवातमा प्रेरित भनेको छ कि तिमीहरू ख्रीष्टको शरीर अङ्ग हो। वचनमा स्पष्ट भनेको छ, अरे बाबा हामी ख्रीष्टको शरीर हो। के 12 जना मात्रै प्रेरित थिए त? होइन नि, जसले यीशुलाई विश्वास गरेका छन् उनीहरू ख्रीष्टको शरीर र अङ्ग हो। अब प्रभु येशू ख्रीष्टको शरीर भएपछि, अङ्ग भइसकेपछि, जस्तो उदाहरणमा तपाईँसँग पनि एउटा शरीर छ र अङ्ग छ। तपाईँले आफ्नो इच्छाअनुसार आफ्नो शरीरसँग, आफ्नो अङ्गसँग तपाईँले आफ्नो इच्छाअनुसार त्यसलाई सरसफाइ राख्ने, सिँगार गर्ने, आफ्नो शरीरसँग हरेक तरिकाले तपाईँले उसले सफा गर्ने, हरेक कुरा गर्ने, तपाईँको इच्छाअनुसार तपाईँले आफ्नो अङ्गसँग शरीरसँग व्यवहार गर्न सक्नुहुन्छ। किनभने त्यो तपाईँको शरीर हो, तपाईँको शरीरमाथि तपाईँको मात्रै अधिकार हुन्छ। ठिक त्यसै गरी प्रभु येशू ख्रीष्टको शरीर भनेको चाहिँ हामीहरू हो, उहाँको शरीरको अङ्ग भनेको हामीहरू हो। र प्रभु येशू ख्रीष्टले आफ्नो इच्छाअनुसार आफ्नो शरीरलाई, आफ्नो अङ्गहरूलाई विभिन्न बोलावट वरदान दिनुहुन्छ। कसैलाई प्रेरित नियुक्त गर्नुहुन्छ, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई शिक्षक। अब साँचो प्रेरित सेवकाई त दुरुस्तै बिब्लिकल त छैन, नहोला, तर यसको अर्थ प्रेरित सेवकाई छैन भन्नु चाहिँ गलत हो। किनभने बिब्लिकल एक्युरेट तरिकाले त अहिले हामी कोही पनि छैनौँ नि त बाबा। तपाईँले संसारमा कुनै पनि मण्डलीले सिद्ध मण्डली त कोही पनि छैन नि त। अब सिद्ध मण्डली छैन भन्दैमा के अब क्रिस्टको त मण्डली होइन भन्ने त? सिद्ध पास्टर छैन, सिद्ध प्रेरित छैन, सिद्ध अगमवक्ता छैन, सिद्ध शिक्षक छैन, प्रचारक छैन, मण्डली छैन। के अब हामी के भन्ने? यो संसारमा त कुनै बिब्लिकल मण्डली छैन, सिद्ध मण्डली छैन, यसकारण क्रिस्टको मण्डली होइन, संसारमा क्रिस्टको मण्डली एउटा पनि छैन भन्ने त, एउटा पनि प्रचारक, पास्टर, शिक्षक छैन भन्ने त, कोही पनि सिद्ध छैन। हामी कोही पनि बिब्लिकल नहोला, किनभने हरेकमा हामी चुक्छौँ। यदि हामी झुटा हौँ भने त बेग्लै कुरा हो, तर हामी झुटा होइन, हामी सिद्धतातिर लम्किँदैछौँ, हामी अगाडि बढ्दैछौँ कि कसरी हामीले एक्युरेट तरिकाले आफूलाई बनाउने। यसकारण त प्रेरित सेवकाई फर्केर आएको छ। मानिस इनएक्युरेट होला, मानिसहरूमा कमी कमजोरी होला, तर प्रेरित सेवकाईमा कहिले पनि कमी कमजोरी हामी देख्दैनौँ। प्रेरित सेवकाईमा कहिले पनि उतार चढाव छैन, किनभने यो प्रेरित सेवकाई फर्केर आएको छ। परमेश्वरको पुत्रहरूको जीवनमा, परमेश्वरको छोराहरूको जीवनमा कमी कमजोरी होला, समस्या होला, तर प्रेरित सेवकाईमा समस्या छैन। प्रेरित सेवकाईमा कुनै गडबड छैन। अब बिब्लिकल हरेक सबै कुरा सिद्ध खोज्न थाल्यो भने कोही पनि सिद्ध छैन। यसको अर्थ अब प्रभु येशू ख्रीष्टको यहाँ केही पनि छैन भन्दा भइहाल्यो, तर होइन, हामी प्रयासमा छौँ। सुन्नुहोस्, प्रेरित सेवकाई अहिले पनि छ। यो भन्न छोडिदिनुहोस् कि जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै प्रेरित हो भने वचनमा कहाँनिर भनेको छ मलाई देखाइदिनुहोस् कि जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै प्रेरित हो। मैले अघि स्पष्ट पारिदिएँ, हजारौँ भिडले यीशुलाई देखेका थिए कि सबै प्रेरित भए त? भएन नि त। यीशुले स्पेसली 12 जनालाई मात्रै के गर्नुभयो? प्रेरित नियुक्त गर्नुभयो। यहाँबाट यीशुले बुझाउँदै हुनुहुन्थ्यो कि प्रेरित एउटा बोलावट, एउटा वरदान हो, जो एफएसी 4:8, 11, 12, 13 स्पष्ट पारिदियो। र पहिलो कोरिन्थी 12 अध्यायमा पनि तपाईँले पहिलो कोरिन्थी 12 अध्याय पुरै पढ्नुहोस् त, त्यहाँ चाहिँ वरदानको बारेमा, बोलावटको बारेमा भनेको छ, शरीर र अङ्गको बारेमा। के यो पहिलो कोरिन्थी 12 अध्याय भनेको 12 जना प्रेरितको लागि मात्रै हो त? पहिलो कोरिन्थी 12 अध्याय के प्रेरितको लागि मात्रै हो र? 12 जना प्रेरितको लागि मात्रै, त्यो समयको लागि मात्रै हो त? होइन नि। यो वचन त आज हाम्रो लागि हो। यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ? पहिलो कोरिन्थी 12 अध्याय भनेको त्यो समयको लागि होइन, हामी सबैको लागि हो। त्यो समयको लागि पनि थियो, हामी सबैको लागि पनि हो। प्रेरितीय बोला, प्रेरितीय सेवकाई पनि त्यो समयको लागि पनि थियो, अहिलेको लागि पनि हो।
र पहिलो कोरिन्थी 12:17 स्पष्ट पारे कि तिम्रो ख्रीष्टको शरीर हो र त्यसको अङ्गहरू। यो त जुनसुकै सम्प्रदायले पनि स्वीकार्छ। सानोभन्दा दुधे विश्वासले पनि भन्छ कि हो, हामी यीशु ख्रीष्टको शरीर हो, ख्रीष्टको शरीरको अङ्गहरू हो। यो शरीरको अर्थ भनेको यो फिजिकल शरीर होइन, यसको एउटा आत्मिक अर्थ छ, अर्थात् हामी उहाँको मण्डली हो। र शरीर कहिले पनि अङ्गबाट बन्दछ, डाइरेक्ट बन्दैन, अङ्गहरूबाट, अथवा अङ्गको आफ्नो आफ्नो काम हुन्छ। अनि भन्यो भने प्रेरित एउटा अङ्ग हो, अगमवक्ता एउटा अङ्ग हो, प्रचार पास्टर शिक्षक एउटा अङ्ग हो, आश्रय काम गर्ने अगमवाणी गर्ने एउटा डिफ्रेन्ट डिफ्रेन्ट अङ्ग हो। यदि जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै प्रेरित हो भने त हामी अङ्ग पनि नहुनुपर्ने, किनभने हामीले यीशुलाई देखेका छैनौँ र हामी कोही पनि प्रेरित मात्रै किन, मैले अघि एफिसी 4:11 स्पष्ट पारिदिएँ, अगमवक्ता पनि नहुनुपर्ने, प्रचार पास्टर शिक्षक पनि नहुनुपर्ने, किनभने सँगै राखेको छ नि त, प्रेरित सँगै चारवटा बोलावटले सँगै राखेको छ। यो कुरा हामीले स्पष्टसँग बुझ्नु पर्दछ। म अन्त्यमा यही भन्न चाहन्छु, ध्यान लगाएर सुन्नुहोस्, जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै प्रेरित हुन् भन्न छोडिदिनुहोस्, किनभने यदि त्यसो बोल्नुभयो भने, भन्नुभयो भने तपाईँ समस्या पर्नुहुन्छ। जसले यीशुलाई देखेका थिए उनीहरू मात्रै प्रेरित हो भने त पिलातसले पनि, हेरोदले पनि यीशुलाई देखेका थिए, हजारौँ भिडले पनि यीशुलाई देखेका थिए, ती सबैजना किन प्रेरित भएनन्? यो कुरा आयो। र सबैजना प्रेरित हो भने त यीशुले 12 जनालाई मात्रै किन स्पेसल नियुक्त गर्नुभयो त? यीशुले स्पष्ट पारिदिनुहुन्थ्यो कि प्रेरित एउटा के हो? बोलावट हो, सेवाकाई हो, जुन उहाँले आफ्ना सन्तानलाई, आफ्ना पुत्रहरूलाई दिनुभएको छ। र एफिसी 4:8, 11, 12, 13 स्पष्ट पारिदियो। एफिसीको पुस्तकले 4 अध्यायले स्पष्ट पारेको छ। एफिसी 4 अध्यायले यो भनेको छ कि प्रेरित बोलावट, प्रेरित सेवाकाई चाहिँ 12 जना प्रेरितको लागि मात्रै भनेको छैन। यो सेवाकाई आज हाम्रो लागि पनि हो। अनि मानिसहरूलाई वरदान दिनु भनेको छ, दिनुभयो भनेको छ, मानिसहरूलाई वरदान दिनुभयो। 12 जना प्रेरितलाई भनेको छैन। 12 जना प्रेरितलाई दिइसकेको छ भने दिइसकेकोलाई फेरि किन दिने त? सुन्नुहोस् मेरो कुरा, मैले उसलाई कुनै कुरा दिइसकेको छु भने उसलाई फेरि किन दिने त? यदि मैले अलरेडी पास्टर बोलावट पाएको छु भने यीशु ख्रीष्टले फेरि पास्टर बोलावट दिनुहुन्छ त? दिनु न त। एकजना मान्छे निको भइसकेपछि फेरि निको स्वामी भन्छ त? भन्दैन त। मानिसहरूलाई वरदान दिनुभयो। यो कुरालाई एकदमै नोटिस गर्नुहोस् तपाईँहरूले। एफिसी 4 अध्यायले स्पष्ट पार्दा मानिसहरूलाई वरदान दिनुभयो। अनि त्यो वरदानहरू के रहेछ भने 11 पदमा हेऱ्यौँ, सुरुमा प्रेरितहरू राखेको छ, अर्थात् बोलावट हो, एउटा वरदान हो, मानिसहरूले वरदान दिनुभयो। अब 12 जना प्रेरितको बारेमा भनेको हो भने त 12 जना प्रेरितलाई प्रेरित बोलावट पाइसकेपछि फेरि दिने कुरा त आउँदैन। तर यो हामीहरूलाई भनिएको, यो पदलाई हामी गहिरोसँग बुझ्न आवश्यक छ। हामी सबैलाई भनिएको कि स्पेसल कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। त यस पदबाट पनि के स्पष्ट भयो भने प्रेरित एउटा के हो? बोलावट हो, एउटा गिफ्ट हो, जुन प्रभु यीशु ख्रीष्टले आफ्नो इच्छा अनुसारको आफ्ना पुत्रहरूलाई दिनुहुन्छ। त स्पष्ट छ, हामीले यीशुलाई देखे पनि नदेखे पनि यीशु ख्रीष्टले हामीलाई त्यो प्रेरितीय बोलावट, प्रेरित सेवकाई दिनुहुन्छ, किनभने यीशु ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, होइन त? अनि हामीले पहिलो कोरिन्थी 12 अध्यायमा पढ्यौँ, स्पष्ट पढ्दाखेरि त्यहाँ विभिन्न अङ्ग शरीरको बारेमा कुरा गरेको छ। अनि वास्तवमा त 12 जना प्रेरितलाई मात्रै देखाएको छैन, यहाँ मण्डलीको कुरा गरेको छ। अनि ख्रीष्टको शरीर, ख्रीष्टको मण्डली हामी हो। अनि यहाँ पनि विभिन्न अङ्ग भनेको विभिन्न बोलावट भनेको छ। अनि त्यसमा चाहिँ हामीहरू पर्छौँ। यो वचन आज हाम्रो लागि पनि हो। आजको वचनमा यही भन्न चाहन्छु, प्रेरित मौसम फर्केर आएको छ, प्रेरित सेवकाई फर्केर आएको छ र उहाँका छोराहरू, पुत्रहरू यो प्रेरित सेवकाईमा खडा भएका छन्। र हामी यो भन्न छोडौँ कि प्रेरित सेवकाई अहिले छैन, प्रेरित सेवकाई अहिले छैन, प्रेरित सेवकाई हराएर गयो भन्न छोडौँ, किनभने हामीले यीशुलाई देखे तापनि नदेखे तापनि प्रेरित सेवकाई अहिले पनि छ। किनभने यीशुलाई देखे तापनि नदेखे तापनि उहाँले आफ्ना मानिसहरूलाई त्यो वरदानहरू दिनुभएको छ। कसैलाई प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। ठिक छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, पुत्रको रूपमा खडा हुनुहोस्, प्रेरित सेवकाईमा बग्नुहोस्। परमेश्वर तपाईँको साथ हुनुहुन्छ। म रोमन्स थपलिया तपाईँहरूबाट बिदा लिन चाहन्छु। सबैलाई जय मसीह।